लोकतन्त्र वाद प्रतिवाद र संवादको प्रक्रिया हो। कहिलेकाहीँ एउटा विचार र त्यो विचारको विरोधमा अर्को विचार र त्यसको विरोधमा अर्को विचार हुँदाखेरि त्यो घर्षण, त्यो तिक्तता, त्यो कटुताले कहिलेकाहीँ असामञ्जस्यको स्थिति पनि सिर्जना गर्न सक्छ। तर त्यसको बावजुद पनि ती कटुताभित्र, त्यो द्वन्द्वभित्र, त्यो सङ्घर्षभित्रबाट निस्किने सुन्दर सारांश जे हो त्यही हो लोकतन्त्र भनेको। त्यसैले त्यो लोकतन्त्रलाई त्यो सारांशको रूपमा हामीभित्रको बीच वैचारिक विविधताको कटुतालाई दुश्मनीको दृष्टिकोणले लिनुपर्ने आवश्यकता छैन। समग्र रूपबाट हामी जे जस्तो विचार र दृष्टिकोण बोके पनि हामी सबै आफ्ना आफ्ना दलबाट प्रतिबद्ध छौँ, तर दलभन्दा राष्ट्र र राष्ट्रियता ठुलो हो। त्यसलाई कसरी संरक्षण गर्न सक्छौँ, त्यसमा सम्पूर्ण रूपले एक हुनुपर्ने, एक हुनुको निम्ति अहिले एउटा नयाँ इतिहास सुरु गर्नुपर्ने आवश्यकता छ। सभामुखजी, मलाई कहिलेकाहीँ यो सान्दर्भिक नहोला, तर प्रथम दिन भएको हुनाले मैले भने संसारमा आफ्नो आफ्नो चलन छ, शून्य समय, स्पेसल विशेष समय। त आकस्मिक समयलाई पनि मैले पहिला सभापतिजीलाई पनि भनेको थिएँ, आकस्मिक समयलाई पनि अगाडि ल्याएर टिपाउनु पर्ने यो परम्परा जुन यो सदनमा योभन्दा अगाडि स्थापित भएको छ त्यो परिवर्तन हुनुपर्छ। आकस्मिक समय भने एमपीको यत्रो विशेषाधिकार हो। प्रधानमन्त्रीजी बोल्दा बोल्दै भए पनि, सभामुख बोल्दा बोल्दै नबोल्ने अन्तर्राष्ट्रिय परम्परा छ, तर प्रधानमन्त्री बोल्दा बोल्दै भए पनि कुनै पनि मान्यले हात उठाएर कुनै कुरा भन्न चाहन्छ भने त्यो उसको प्रिभिलेजको कुरा हो। तर त्यो कुरा कस्तो हुनुपर्छ भने अहिले राष्ट्रिय दृष्टिकोणले, अन्तर्राष्ट्रिय दृष्टिकोणले र कुनै न कुनै ढङ्गले अहिले सदनले अथवा देशले थाहा पाउनुपर्ने कुरा हुनुपर्छ। त्यस्तो आकस्मिक समयको निम्ति पूर्व जानकारी दिनुपर्ने जो परम्परा बसाल्न खोजिएको छ त्यसलाई म सुधार्नको निम्ति मेरो सल्लाह मात्रै हो। जस्तो परम्परा तपाईँ स्थापित गर्नुहुन्छ त्यो त हामी सबैको साझा नै हुन्छ। त्यसैले मेरो अहिले आजको दिन वास्तवमा भन्ने हो भने मलाई राख्नु भएछ, मैले भने मैले अहिले विशेष समयमा राजनीतिक कुरा गर्नु नै केही छैन, पहिलो दिन म बोल्दैछु। त म खालि शुभकामना भन्दा सभामुखलाई शुभकामना र लामो संसदीय अभ्यासको इतिहासमा वास्तवमा भन्ने हो भने हामी more or less Westminster type बेलायती संसदीय ढाँचामा, सबै त मिल्दैन तर त्यही ढाँचामा छौँ। त्यो ढाँचा अस्ट्रेलियादेखि जापानसम्म, भारतसम्म पनि त्यही ढाँचाले चलेको छ। संसारमा धेरै परम्पराहरू स्थापित भइसकेका छन्। सभामुखजीलाई यत्रो सचिवालय छ, सचिवालयले त्यसलाई ब्रिफिङ गर्न सक्छ र हामीले जुन मानकहरू स्थापना गर्छौँ त्यो लोकतन्त्र, लोकतान्त्रिक पद्धति, संसदीय व्यवस्था, त्यसमा खारिएर विश्वस्त आधार एउटा सिर्जना गर्नको निम्ति सबैबाट सहयोग हुन्छ र मेरो जे ज्ञान छ म त्यो चाहिँ नि सभामुखजीलाई जहिले पनि सहयोग गर्न तयार छु। तर म सभामुखलाई चाहिँ के भन्छु भने अघि नै हाम्रो सत्तापक्षीय एकजना मान्यले भनेको थियो, यो कुनै ठाउँको बन्दी हुनै सक्दैन। पहिला बन्दी भएर गल्तीहरू भएका छन्, त्यो फेरि नदोहोरियोस् र हामीले चाहिँ नि यो चाहिँ संसदीय परम्परा विरोधी भयो भनेर यहीँबाट बोल्न नपरोस्। यो चाहिँ अहिले पनि म शुभकामना साथ आग्रह गर्न चाहन्छु। त्यसैले यो संसद मैले अस्ति पनि भनेको थिएँ, 2015 सालको ऐतिहासिक अत्यधिक बहुमत पछिको अर्को अत्यधिक बहुमत लिएर स्थापना भएको यो संसद छ। तर यो संसदको भीमका स्वरूप जति भए पनि प्रतिपक्षको आवाज प्रतिपक्षको आवाज हो। त्यसलाई नियन्त्रण गर्न खोजियो भने आगाको झिल्को जतिसुकै सानो भए पनि त्यो आगाको झिल्को आगाकै झिल्को हुन्छ। त्यसलाई कसरी संयोजन, संवाद, सहमतिद्वारा चाहिँ नि विश्वव्यापी रूपबाट स्थापित लोकतान्त्रिक मान्यता र संसदीय परम्परालाई स्थापित गर्दै पुराना गलत मानकहरूलाई परिवर्तन गर्दै सभामुखजीको नेतृत्वमा नयाँ नयाँ मानक स्थापित होस् र यो संसद पूर्ण रूपबाट उत्पादक, परिणाममुखी र उर्लिएको आकाङ्क्षालाई सम्बोधन गर्नको निम्ति सफल होस्।
मान्य सदस्य, समय सकौँ कि?
धन्यवाद।